लसो। जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई म सुरु गर्न पनि चाहन्छु। र अब हामीले भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 25 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको वैशाख 12 गते अनि तिब्बती महिनाको चाहिँ 6 निसुचाप दिन अर्थात् 27 गते पर्न गएको रहेछ। र भन्दै अब भोलिको योगको फलहरू चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको रहेछ। अब यो साम्य भन्नाले चाहिँ के कस्तो हो त भन्दाखेरि चाहिँ साम्य ठेपा भन्नाले चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, यो माटो र अग्निको योग परेको छ। अनि यसै योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ र यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि शुभ कार्यहरू असफल भनेर बताएको छ। यस योगमा थालेको कार्यहरू सफल तुल्याउन अति कष्टकर भएर जानेछ भनेर पनि बताएको छ। र यसै योगलाई चाहिँ क्रोधित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। शत्रुहरू नाश गर्नु, स्वरहरू गर्नु, मेखाहरू गर्नु, धोक्पाहरू गर्नु, यस्ताका निम्ति चाहिँ प्रयोग गरिँदो रहेछ। र भन्दै अर्को चाहिँ अब अहिले अब लोनाक लागिरहेछ। मैले सधैँ नै हजुरहरूलाई भनि नै रहेको छु है, कालो साल चलि नै रहेको छ। र अब यो कालो सालमा विवाह सम्बन्धित, नयाँ घरहरू बनाउने सम्बन्धित अनि नयाँ बिजनेसहरू सम्बन्धित कार्यहरू चाहिँ गर्नु हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको अब यो नमगो विषयमा हेर्नु पर्दाखेरि नमगो च्यु हुन्छ, 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको भाग पर्न गएको रहेछ। अब यो भाग नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भाग नमगो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन रहेछ है। अनि अब मङ्गनीहरू गर्नु भएन, इङ्गेजमेन्टहरू गर्न भएन है, ढोकभेटहरू गर्न भएन, कुनै पनि अब विवाह सम्बन्धित कुनै कुनै पनि कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अहिले अब पञ्चक परि नै रहेको छ। पञ्चक 5 दिन पर्ने गर्दछ। पञ्चक परेको बेलामा पनि अनि कतिवटा नयाँ कार्य शुभ कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको अब ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्टेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। र अब यो ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्न जाँदो रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न जाँदो रहेछ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि हेलोको चाहिँ सेसा पर्न जाँदो रहेछ। र अब यो तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यो पर्मानेन्ट बस्ने गर्दछ। अनि यसैलाई हेरेर अब आफ्नो कार्यहरू गर्न हुने नहुने, पूजापाठहरू गर्न हुने अनि कुनै पनि कार्यहरू गर्न हुने नहुने अनि यसैलाई हेरेर पनि गर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा पूर्व दिशा परेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा पूर्व दिशा परेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासु हुँदछ। त्यसै कारणले गर्दाखेरि अब यो तिब्बती महिनाको 6 निसुचाप दिन 27 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ कुशल कार्य वृद्धि हुन्छ भनेर बताएको छ। र भन्दै अब भोलिको कपालहरू काट्ने दिन राम्रो रहेछ।
कपालहरू काट्न सक्नुहुनेछ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको शुक्रबारको यो समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 10 बजेको राम्रो रहेछ अनि बिहान पखा 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अब तपाईँको बारबाट हेर्दाखेरि यी समय राम्रो छ, तर भोलिको अब योगको फल राम्रो छैन। अनि त्यसै कारणले गर्दाखेरि भोलिको दिनमा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू नगर्नुहोस् होला। र भन्दै अब अहिले लोनाक पनि परि नै रहेको छ। यो अब मैले हजुरहरूलाई जनाइ नै रहेको छु, प्रायः अब हजुरहरूलाई थाहा भइसकेको नै छ है। र भन्दै अब भोलिको योगको फलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजिचे,